नमस्ते, गुड मर्निङ डिएक्सएन सबै साथीहरू। म कुलबहादुर श्रेष्ठ डबल डायमन्डको तर्फबाट हार्दिक नमन र लामो समय पश्चात हामी फेरि पुनः यो जुम मिटिङमा जोडिने अवसर हामीले पाएका छौँ र आज हामी केही विषयमा, केही डिएक्सनकै विषयमा कुरा गर्नेछौँ र हाम्रो धेरै साथीहरू लामो समयदेखि प्रतीक्षामा हुनुहुन्थ्यो। कुल सरले टाइम म्यानेज गरिदिनुहोस् भनेर मलाई एकदम रिक्वेस्ट गरिरहनु भएको थियो। हाम्रो सिबी सरदेखि लिएर चुरबहादुर सर सबैजना, हाम्रो रेम सर, उहाँहरू एकदमै, माधव सरहरू सबैजनाले मलाई एकदमै रिक्वेस्ट गरिरहनु भएको थियो। त्यसको बावजुद पनि मैले समय व्यवस्थापन गर्न अलिकति मलाई कठिनाइ परिरहेको थियो। अहिले नेपालमा अलिकति चाडपर्वको पनि माहौल छ र यो सँगै आजको हाम्रो यो जुम मिटिङसँगै सम्पूर्ण मेरो चाहिँ cross line, love line, up line, down line सबै बिजनेस पार्टनरहरूलाई म गइसकेको ढिलै भए पनि विजया दशमीको शुभकामना र आउँदै गरेको यो शुभ दीपावली र छठ पर्वको पनि एकदमै मङ्गलमय शुभकामना दिन चाहन्छु। तपाईँहरूको जीवन उत्तरोत्तर प्रगति, उन्नति र सुस्वास्थ्य, दीर्घायु रहोस् र हजुरहरू सबैजनाले जुन योजना, जुन विश्वास र जुन एउटा लक्ष्य लिएर हिँड्नु भइरहेको छ त्यो सबै कुरा चाहिँ हाम्रो श्री पशुपतिनाथले चाहिँ तपाईँहरूलाई त्यो लक्ष्य प्राप्त गर्नको लागि सधैँ प्रेरणा प्रदान गर्नुन् भन्ने म प्रार्थना गर्न चाहन्छु। र आज हामी डिएक्सन कम्पनीमा रहेर पनि अन्य कुराहरू पनि जीवनमा डिएक्सन कम्पनीले के के कुराहरू सिकाउँछ, कसरी सिकाउँछ, त्यो कुराहरूको विषयमा हामी थोरै चाहिँ भलाकुसारी गर्नेछौँ आज हामी। र आज हामीले धेरै कुराहरू गर्नेछौँ जसमा हाम्रो जीवनमा लागू हुने र हामीलाई चाहिँ केही मात्रामा भए पनि लाभ मिल्ने खालका कुराहरू हामी गर्नेछौँ। र विगत लामो समयदेखि डिएक्सनको उत्पादन, डिएक्सन कम्पनी, डिएक्सनको सिस्टम विभिन्न चाहिँ छलफल हजुरहरूले गरि नै रहनु भएको छ। र आजको विषयलाई चाहिँ म छोटो मिठो तपाईँहरूलाई एउटा सानो एउटा कथावस्तुबाट चाहिँ अगाडि बढाउन चाहन्छु। र यो चाहिँ यो बसाइमा, यो रात्रिकालीन बसाइमा सम्पूर्ण साथीहरू आफआफ्नो यथास्थानमा चाहिँ आफ्नो धैर्य धारण गरेर र समयको महत्त्व बुझेर कार्यक्रमको अन्त्यसम्म बसिदिन हुन म अनुरोध गर्दछु। मेरो कार्यक्रम जहिले पनि धेरै लामो हुँदैन। विगत हामीले साउदी अरबमा पनि धेरै बसाइमा हामीले हाम्रो साथीहरूसँग, बिजनेस पार्टनरहरूसँग धेरै सहकार्य गऱ्यौँ। उहाँहरूलाई पनि थाहा छ कुल सरले समयलाई धेरै नगरेर छोटो समयमा एउटा राम्रो चाहिँ प्रोग्रामहरू गर्नुहुन्छ भन्ने साथीहरूलाई राम्रोसँग थाहा छ। त्यही अनुसार म तपाईँहरूसँग आज पनि छोटो मिठो जानकारी लिएर दिएर तपाईँहरू समक्ष म उपस्थित भयो लिएर उपस्थित भएको छु। र यसमा यो मैले यो प्रेजेन्टेसन बनाउनेदेखि लिएर विभिन्न काममा अलिकति म यो कार्यव्यस्तताले अहिलेको चाहिँ यो पनि के भन्छ हाम्रो नेपालमा चाडपर्वले एकदम ढाकिसकेको छ। त्यसमा चाडपर्वमा म एउटा व्यवसायी मान्छे जुन हामी साउदी अरबमा रहँदाखेरि हामीले एउटा मल्टिलेभल मार्केटिङ जो डिएक्सन कम्पनीको चाहिँ मार्केटिङ मात्रै गरिरहेको थियो। यही डिएक्सन कम्पनीबाट मैले धेरै व्यवसायका ज्ञानहरू, बौद्धिक ज्ञानहरू, आर्थिक ज्ञानहरू र सामाजिक ज्ञान सबै कुराहरू मैले सिकेर फेरि नेपालमा आएर मैले एउटा ट्रेडिसनल बिजनेसमा पनि लगानी गरेको छु र त्यो पनि मैले आफू यो मल्टिलेभल मार्केटिङ सँगसँगै आफ्नो व्यक्तिगत व्यवसायलाई पनि अगाडि बढाइरहेको छु। त्यस कारणले मैले समय व्यवस्थापन गर्न मलाई अलिकति कठिनाइ भएको छ। अहिले मैले ब्रान्चहरू पनि विस्तार गरिरहेको छु। अब डिएक्सन कम्पनीबाट नि अब हाम्रो चाहिँ 160, 70, 80 देशमा चाहिँ हाम्रो डिएक्सन कम्पनी इन्टरनेसनल रूपमा चाहिँ अगाडि बढिरहेको छ। मैले पनि के सोचेँ भने मेरो चाहिँ यो प्राइभेट कम्पनी भए पनि एक स्थानमा मात्रै मैले सीमित नगरेर यसलाई विभिन्न गाउँ गाउँमा चाहिँ मेरो आफ्नो कम्पनीको, मेरो प्राइभेट कम्पनीको चाहिँ ब्रान्च होस् भनेर मैले चाहिँ 4-5वटा ब्रान्च विस्तार गरिसकेको छु नेपाल आएर। यो सबै कुरा मैले डिएक्सनबाटै सिकेर मैले यहाँ लागू गर्दैछु। भोलिको दिनमा तपाईँहरूले पनि डिएक्सनको चाहिँ स्वस्थ डिएक्सनको उत्पादन सेवन गरेर स्वस्थ रहेर एउटा चाहिँ बिजनेस मेन्टालिटी लिएर तपाईँ कुनै पनि ठाउँमा आफ्नो ठाउँ बनाउन सक्नुहुन्छ, आफ्नो व्यवसायलाई विस्तार गर्न सक्नुहुन्छ। त्यो सँगसँगै मैले जस्तै डिएक्सनलाई पनि निरन्तर गर्न सक्नुहुन्छ। आज हामी एउटा यो समयको विषयमा म थोरै एउटा आफ्नो मेरो अनुभव र यो हाम्रो चाहिँ एउटा ज्ञानको विषयलाई थोरै म तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु। मैले अध्ययन गरेका कुरा, मैले अनुभव गरेका कुरा, समयको कतिको महत्त्व हुन्छ भन्ने कुरा चाहिँ हामीले, किनभने प्रत्येक समयमा हामीले हरेक कामहरू गरिरहेका छौँ। कतिखेर कति कहिले कहिलेकाहीँ के हुन जान्छ भने जुन राम्रो काम पनि रङ टाइममा हामीले गरेको कारणले हामी असफल भइरहेको पनि हामीले कति ठाउँमा त्यो अनुभव गर्न सक्छौँ। मसँग पनि पर्सनली रूपमा पनि त्यस्ता कैयौँ घटनाहरू मेरो जीवनमा पनि घटेको छ कि यदि हामीले कुनै पनि कामहरू सही काम पनि गलत टाइममा गऱ्यौँ भनेदेखि त्यो काम चाहिँ गलत हुन जान्छ र त्यसले हाम्रो चाहिँ राम्रो प्रतिफल दिँदैन। त्यस्तै हामीले चाहिँ यदि कतिपय ठाउँहरूमा हामीले प्रयास गर्दा गर्दै पनि हामीले ती कुराहरू प्राप्त गर्न सकिरहेको हुँदैन, त्यसको मतलब के छ भन्दाखेरि त्यो टाइमिङ गलत हुनसक्छ, त्यो समय गलत हुनसक्छ, त्यस कारणले गर्दा हामी सफल हुन सकिरहेको हुँदैन। त्यस कारणले मित्रहरू, हामीले डेक्सनमा रहेर पनि हजुरहरूले कति चाहिँ प्रडक्ट भन्नुहुन्छ, सिस्टम भन्नुहुन्छ, मेम्बर भन्नुहुन्छ, पोइन्ट भन्नुहुन्छ, यी सबै कुराहरूलाई लिएर पनि हामीले सोचे जति हामी अगाडि बढ्न नसकिरहेको अवस्था छ। त्यसमा सायद हाम्रो तयारीहरू, हाम्रो चाहिँ हामीले गरेका कामहरूमा केही कमी कमजोरीहरू होला। त्यसलाई चाहिँ एकचोटि फेरि हामीले चाहिँ जिरो पोइन्टमा गएर फेरि एकचोटि निहाल्नु पर्ने हुन्छ। जसरी हामीले जिरोमा गएर हेर्छौँ, हामीले सुरुवाती दिनमा हामी डिरेक्सनमा शून्य थियौँ भने त्यो पोइन्टमा गएर फेरि हामीले दोहोऱ्याउनुपर्छ कि किन चाहिँ मैले सोचेको जस्तो सफलता मैले प्राप्त गर्न सकिरहेको छैन, त्यो हामीले चाहिँ के के कमी कमजोरीहरू हामीले गरिरहेका छौँ, के के कमी कमजोरीहरूलाई हामीले सुधार्नु पर्नेछ भन्ने कुरा तपाईँहरूले पनि अनुभव गर्नुपर्छ। म छोटो एउटा चाहिँ स्टोरी, वास्तविक स्टोरीलाई म यसमा जोडेर तपाईँहरूसम्म म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले तपाईँहरू सबैजनाले रामायण हेर्नुभएकै छ। कतिपय साथीहरूलाई रामायण हेरेर पनि यसको वास्तविक अर्थ हामीले नबुझिरहेको पनि अवस्था हुनसक्छ। त्यसमा हामीले थोरै समयको महत्त्व म तपाईँहरूलाई बुझाउन चाहन्छु। अब हामीले अध्ययन गरेको छौँ, हेरेको छौँ, देखेका छौँ कि संसारको सबैभन्दा चाहिँ महत्त्वपूर्ण र धेरै ट्यालेन्टेड, विश्वको सबै शक्तिहरू र सबै ज्ञान भएका हाम्रो रावण हुनुहुन्छ। उहाँले एउटा गलत निर्णयको कारणले गर्दाखेरि, गलत टाइममा गलत निर्णयको कारणले उहाँले चाहिँ रामको हातबाट चाहिँ मर्नु पर्यो। यो कसरी मर्नु पर्यो भन्दाखेरि उहाँले सीतालाई हरण गर्नु, सीता मातालाई हरण गर्नुभयो। त्यो पिरियडमा चाहिँ अब ठुलो युद्ध भयो। यसलाई म सारांशमा लिन जान्छु। जब सीता मातालाई चाहिँ रावणले हरण चाहिँ उडाएर लिएर जानुभयो श्रीलङ्कामा, त्यो पिरियडमा चाहिँ नि एउटा युद्ध हुने, राम र रावणको युद्ध हुने चाहिँ पक्कापक्की भइसकेपछि रावणलाई यो पनि थाहा थियो कि मेरो यति ज्ञानी थियो कि यति दूरदृष्टिवाला र एकदम सबै कुराहरू उहाँलाई थाहा थियो कि मेरो चाहिँ मैले यदि सीता मातालाई हरिनँ भनेदेखि मेरो मृत्यु चाहिँ रामबाट सम्भव छैन भनेर उसले त्यसरी चाहिँ हरण गरेको पनि हुन्छ र त्यसमा ठुलो युद्ध हुन्छ। त्यो पिरियडमा चाहिँ युद्ध हुँदै गर्दाखेरि चाहिँ रावणको चाहिँ रामले चाहिँ यो मृत्यु गराउँछ। उहाँलाई चाहिँ एउटा चाहिँ यो के युद्ध हुँदाखेरि पराजय गराएर अब लडेर चाहिँ उसको उहाँको सास जाने बेला चाहिँ रामले चाहिँ भन्नुहुन्छ अब अन्तिम समयमा चाहिँ नि रावण के अरे रामको रावणको अन्तिम अन्तिम समयमा चाहिँ रामले चाहिँ लक्ष्मणलाई भन्नुहुन्छ कि यो संसारको सबैभन्दा ज्ञानी मान्छेलाई हामीले मार्यौँ। त्यसमा दुःख व्यक्त गर्नुहुन्छ रामले कि उहाँसँग एउटा काल ज्ञान भन्ने छ, त्यो काल ज्ञान चाहिँ तिमी गएर चाहिँ रावणबाट सिकेर, सोधेर सिकेर आऊ भनेर लक्ष्मणलाई भन्नुहुन्छ रामले। अब लक्ष्मण त्यसै पनि रिसा मान्छे हुन्छ, घमण्डी, एकदम जिद्दी मान्छे हुनुहुन्छ उहाँ। तर पनि उहाँले आफ्नो दादाको चाहिँ दाईको चाहिँ आज्ञा पालना गर्नको लागि हस् भैया भनेर उसले चाहिँ त्यो जान्छ रावणको छेउमा र उहाँले लक्ष्मणले भन्नुहुन्छ कि तपाईँसँग एउटा काल ज्ञान छ अरे, संसारको सबै कुराहरू चाहिँ सुन कसरी बनाउने, पित्तल कसरी बनाउने, तामा कसरी बनाउने र मान्छेलाई स्वर्ग जाने सम्मको चाहिँ एउटा काल ज्ञान तपाईँसँग छ अरे, त्यो ज्ञान दिनुहोस्। भोलिको दिनहरूमा भोलिको पिँढीहरूलाई चाहिँ हामीले यो कुरा सिकाउनुपर्छ भनेर चाहिँ लक्ष्मणले चाहिँ रावणलाई भन्छ। रावण चाहिँ मुख फर्काएर उसको कुरा सुने पनि नसुने जस्तो गरेर चाहिँ फर्के अरे। अनि लक्ष्मण त रिसा मान्छे, ऊ रिसायो कि मैले यस्तो यस्तो गरेर उहाँलाई एउटा हाम्रो प्रतिद्वन्द्वी एउटा शत्रु नै भए पनि यसरी उसको छेउमा आएर एउटा विनम्र अनुरोध गरेपछि उसले मलाई किन दिएन भनेर रिसले फर्केर चाहिँ राम भाटामा गएर भन्छ, दाइ भैया मैले चाहिँ यसरी चाहिँ रावणलाई यो काल ज्ञान मागेँ, दिन अनुरोध गरेँ, तर पनि उसले चाहिँ मैले माग्दाखेरि ऊ रिसाएर उता फर्क्यो भनेर भनेपछि राम त विद्वान मान्छे, उहाँले भन्नुभयो, हाँसेर भन्नुभयो, तिमी कुन ठाउँमा बसेर चाहिँ यो चाहिँ उसँग ज्ञान माग्यौ भनेर भन्नुहुँदाखेरि चाहिँ लक्ष्मणले भन्नुभयो, मैले टाउकोपट्टि उसको कानको नजिकै, उसले सुन्दैन भनेर कानको नजिकै गएर चाहिँ उसँग मैले प्रश्नहरू गरेँ, तर पनि ऊ मसँग रिसायो, त्यही भएर म चाहिँ आएँ भनेर भने चाहिँ अनि रामले भन्नुभयो लक्ष्मणलाई कि तिमी शिरपट्टि होइन पाउपट्टि गएर विनम्र अनुरोध गरेर उहाँलाई चाहिँ एउटा चाहिँ उसको पाउ छोएर उहाँबाट चाहिँ आशीर्वाद लिएर तिमीले सोध, अनि उहाँले भन्नुहुन्छ भनेपछि के अरे आफ्नो चाहिँ दाजुको आज्ञा मान्नको लागि चाहिँ फेरि रावणको समीपमा गएर नजिकमा गएर चाहिँ लक्ष्मणले भन्नुभयो, हे महाज्ञानी, तपाईँसँग यस्तो ठुलो किसिम चाहिँ काल ज्ञान छ, त्यो चाहिँ उहाँको पाउ छोएर उहाँलाई चाहिँ प्रणाम गरेर उहाँबाट आशीर्वाद लिएर चाहिँ लक्ष्मणले सोध्नुभयो, मलाई यो काल ज्ञान चाहिँ तपाईँले दिनुहोस् भनेर अनुरोध गर्नुभयो। पछाडि त्यहाँ गएर लक्ष्मणले भन्नुभयो पछाडि अनि रावण प्रसन्न भएर तिमी चाहिँ एउटा पिपलको रुखमा गएर 7वटा पिपलको पत्ता भाँचेर ल्याऊ, त्यस पछाडि एउटा त्योसँगै एउटा काँडा पनि लिएर आऊ भनेर भनेपछि तुरुन्त चाहिँ लक्ष्मण चाहिँ पिपलको 7वटा पात लिएर आएर छेउमा आइसके पछाडि रावणले भन्नुभयो, अब यो पिपलको पात सँगसँगै होइन, यो पिपलको पातलाई तिमीले पालै पालो गरेर यसरी चाहिँ प्वाल पार भनेर भन्नुभयो रावणले। अनि लक्ष्मणले त्यस्तै गरेर 7वटै पत्तालाई पालै पालो प्वाल पारिसके पछाडि पहिलो जुन पत्ता छ छेड्दाखेरि त्यो सुन बन्यो, दोस्रो पत्तालाई चाहिँ त्यो काँडाले छेड्दाखेरि चाहिँ चाँदी बन्यो, त्यस्तै गरेर चौथो पत्तालाई छेड्दाखेरि तामा बन्यो, त्यसरी चाहिँ पाँचौँलाई छेड्दाखेरि चाहिँ के अरे फलाम बन्यो, पित्तल बन्यो, फलाम विभिन्न धातुको प्रक्रिया बन्यो। सातौँ पत्तालाई चाहिँ घोच्दाखेरि त्यो पत्ताको पत्तै रह्यो, त्यो कुनै पनि वस्तु बन्न सकेन। अनि रावणले त्यहाँनिर चाहिँ उहाँलाई एउटा चाहिँ समयको महत्त्वको बारेमा बुझाउनु भयो कि तिमीले पहिलो पत्ता जुन चाहिँ उनेको थियौ त्यसको राइट टाइम र राइट प्लेस भने चाहिँ सही समय आइसकेको थियो, त्यो कारणले त्यो धातु चाहिँ सुन बन्यो। दोस्रो पत्ता तिमीले त्यो उन्यौ, त्यो काँडाले घोच्यौ, त्यस पछाडि दोस्रो फेरि चाँदी बन्यो, त्यस्तो गरेर तेस्रो बन्यो पित्तल, तामा, चौथो बन्यो पित्तल, पाँचौँ बन्यो फलाम। यसरी यो हुनुको कारण के हो त भन्दा हरेक कुराको टाइमिङ जो हुन्छ नि, तपाईँले जुन कार्य गर्नुहुन्छ त्यो कार्यको मेन जुन प्रतिफल आउँछ नि त्यो समयले चाहिँ बताउँछ कि कुन चिजको समय कसरी आउँछ र कुन चिजलाई चाहिँ हामीले सही टाइममा चाहिँ ग्र्याब गऱ्यौँ भने, लियौँ भने त्यो कुराले हामीलाई राम्रो प्रतिफल दिन्छ भन्ने कुरा ज्ञान। त्यसरी चाहिँ काल ज्ञान चाहिँ हाम्रो लक्ष्मणले चाहिँ लिएर अहिले पनि त्यो कुराहरू चाहिँ हाम्रो समयको विषयमा चाहिँ महत्त्वपूर्ण रहेको हुन्छ। त्यस्तै गरेर म हाम्रो डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि माइक्रो सेकेन्डमा एउटा पत्ता सुन बन्यो, अर्को पत्ता चाँदी बन्यो घोच्दाखेरि भनेपछि हामीले पनि जीवनमा गरेका धेरै कुराहरू छ नि सही समयमा नगर्नाले हामी चाहिँ पछाडि परिरहेका छौँ क्या मित्रहरू। तपाईँले यो कुरालाई चाहिँ एकदमै नजिकबाट निहाल्नु होला, किन चाहिँ हामीले गरेका कुराहरू सही काम पनि त्यसले एउटा प्रतिफल पाउन सकेको छैनौँ भन्ने कुरा हामी आफैले मनन गर्नुपर्छ मित्रहरू। हेर्नुहोस् त, हामी यत्रो लामो समयदेखि डिएक्सनको यात्रामा छौँ, हामी चाहिँ सफल हुनको लागि राम्रो स्वस्थ निरोगी त हामी भएका छौँ, मलाई 100% ढुक्क छ। किनभने यत्रो वर्षसम्म हामीले कैयौँ साथीहरूले चाहिँ डिएक्सनको उत्पादन सेवन नगर्ने मान्छेहरू सबै ट्याब्लेटको भरमा, क्याप्सुलको भरमा र चाहिँ अङ्ग्रेजी मेडिसिनहरूको भरमा बाँचिरहनु भएको छ, मेरै ब्याचको साथीहरू पनि। तर म अहिलेसम्म पनि फिट एन्ड फाइन हुनुको कारण भनेको डिएक्सनको उत्पादन निरन्तर रूपमा सेवन गरिरहेको छु र मेरो परिवार, सम्पूर्ण परिवारलाई मैले डिएक्सनको उत्पादनहरू निरन्तर सेवन गराइरहेको छु यहाँ नेपालमा पनि। हो यस्तै तपाईँहरूले पनि आफू स्वस्थ त हुनुहुन्छ, तर यसबाट हामीले आर्थिक लाभदेखि लिएर हामीले सामाजिक ज्ञानदेखि लिएर पारिवारिक ज्ञान सबै कुराहरू चाहिँ लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरू समक्ष 10वटा डिएक्सन कम्पनीको, DXN company is a wellness इन्डस्ट्रिजमा सफलता प्राप्त गर्ने 10वटा टिप्सहरू लिएर तपाईँहरू समक्ष म आएको छु। यो कुराहरू यदि तपाईँहरूले मनन गर्नुभयो भनेदेखि भोलिको दिनमा तपाईँहरूले पनि संसार जित्नुहुनेछ, डिएक्सनमा एउटा राम्रो चाहिँ एउटा स्ट्याटस बनाउनु हुनेछ, नाम बनाउनु हुनेछ। त्यस कारणले मित्रहरू, हाम्रो जुन काम छ, जुन धैर्यता छ, निरन्तर रूपमा हामी गरिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ, हामी रोकिनु हुँदैन। नेगेटिभ कुराहरूलाई, नकारात्मक कुराहरूलाई सधैँ हेर्ने, देख्ने र त्यसलाई छोडेर जाने, तर पोजिटिभ कुराहरूलाई चाहिँ हेरेर देखेर आफूले अनुसरण गरेर लिएर हामी अगाडि बढ्नुपर्छ। अनि मात्रै हामीले जीवनमा चाहिँ सफलता प्राप्त गर्न सकिन्छ। अब ती 10 कुराहरू के के हुन् त, म सारांशमा तपाईँहरूसम्म चाहिँ म बताउन चाहन्छु कि डिएक्सन कम्पनीको डिएक्सन स्वयं प्रयोग गरेर विश्वास बनाउनुहोस्। डिएक्सनको उत्पादनहरू यी कुराहरू हामीले दैनिक त गरिरहेका छौँ, तर कुरा मात्रै गरेका छौँ कि र हाम्रो जीवनमा हामी आफैले नै यसको बारेमा चाहिँ अनुसरण गरेका छौँ भन्ने कुराहरू हुन्छ है। स्वयं प्रयोग गर्ने र विश्वास गर्ने। विश्वास कसलाई गर्ने त भन्दाखेरि सुरुमा आफूले आफूलाई गर्ने, त्यस पछाडि हामीले डिएक्सनको उत्पादनलाई गर्ने। जबसम्म तपाईँ आफ्नो आफ्नो विश्वास आफैले गर्नुहुन्न, आफूले गरेको काम, आफूले गरेको कर्महरू आफैले चाहिँ भर पर्नुहुन्न भने हामीले जीवनमा केही पनि गर्न सक्दैन, हामीले कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्दैनौँ। हामी एकदम कन्फिडेन्सका साथ एकदम होपफुली हामीले काम गर्नुपर्ने हुन्छ। जस कारणले गर्दाखेरि डिएक्सनको उत्पादन पनि त्यस्तै गरेर आफू स्वयं प्रयोग गर्ने, आफूलाई भएका चाहिँ स्वास्थ्य लाभका विषय हामीले साथीहरू समक्ष चाहिँ सेयर गर्ने। डिएक्सनमा के के छन् त भन्दाखेरि गानोडर्मा, स्पाइरुलिना, कफी वा अन्य प्रडक्टहरू आफै प्रयोग गर्ने, जब परिणाम देखिन्छ भनेपछि उत्पादन सेवन गरिसके पछाडि हामीले केही न केही मात्रामा त महसुस गर्छौँ, त्यसको परिणाम गर्छौँ। सुरुदेखि लास्टसम्म हामीले चाहिँ त्यसको हरेक प्रडक्टहरू वान बाई वान प्रयोग गरेर प्रयोग लिएर विश्वास गर्ने हो र आफूले विश्वास गरिसकेपछि अरूलाई सहजै विश्वास गराउन सकिन्छ मित्रहरू। त्यस कारणले गर्दाखेरि तपाईँले कुनै पनि डिएक्सनको उत्पादन सबै प्रयोग गरिसक्नु भएको छैन भने पनि वान बाई वान हरेक प्रडक्टहरू प्रयोग गर्ने। अब हामीले नेपालमा अलिकति गाह्रो पनि छ यो, यदि सिस्टमलाई चाहिँ व्यवस्थापन गर्न सकेन भनेदेखि, किनभने धेरै साथीहरूको गुनासो यो पनि छ कि डिएक्सनको उत्पादनहरू अलिकति कस्टली छ, अरू उत्पादनको तुलनामा अलिकति यसको चाहिँ प्राइसहरू हाई छ भने हो, हाई छ, राम्रो हाई छ, तर के छ भन्दाखेरि राम्रो चिजको, राम्रो वस्तुको जुन मूल्य हुन्छ नि त्यो हाई नै हुन्छ। हामीले चाहिँ डायमन्ड्स हेरौँ, हिरा हेरौँ, कति महँगो छ, तर त्यो के छ, त्यो राम्रो छ, अति उत्तम छ। त्यस्तै गरेर सुन हेरौँ, अहिले त 2-2.5 लाख रुपियाँ तोलाको पुगिसकेको छ होइन नेपालमा, कति महँगो छ। भनेपछि यी सबै कुराहरू के छ त भन्दाखेरि राम्रो छ। अनि तपाईँ कुनै एउटा टी सर्ट, अब हामीले अहिले यो डिएक्सन टी सर्ट, डिएक्सनको टी सर्ट लगाइरहेको छौँ नि, यसको क्वालिटी र बजारमा निक्लिने क्वालिटीमा आकाश र जमिनको फरक छ। यो कुरा पनि बुझ्नुहोस्। हाम्रो डिएक्सनको जो टी सर्ट हाम्रो चाहिँ राजु कामना डोटेल सरले जुन हिसाबले डिएक्सनको उत्पादनहरू यति राम्रो टी सर्टहरू बजारमा दिइरहनु भएको छ, यसको क्वालिटी यति राम्रो छ, अलिकति हुनसक्छ बजारमा पाउने टी सर्टभन्दा अलिकति यसको मूल्य बढी हुनसक्छ, किनभने यो राम्रो छ। हो, यसरी हामीले चाहिँ तुलनात्मक रूपमा डिएक्सनको प्रडक्ट्सहरूलाई चाहिँ यदि कम्पेरिजन नगर्ने हो भने त त्यो त अझै बेस्ट भयो। तपाईँले चाहिँ डिएक्सनको उत्पादनलाई विश्वास गरेर निरन्तर रूपमा प्रयोग गरिरहनु भएको छ। यदि कम्पेरिजन तपाईँले तुलनात्मक रूपमा हेर्ने हो भने पनि यसको क्याटेगोरी वाइज चाहिँ हामीले हेऱ्यौँ भने डिएक्सनको उत्पादनहरू चाहिँ राम्रो भएकै कारणले गर्दाखेरि यसको मूल्य अलिकति बजार मूल्यभन्दा बढी छ, किनकि राम्रो छ। यो कुरा हामीले ध्यान दिनुपर्छ। अर्को छ है, 2 नम्बरमा छ डिएक्सनको प्रडक्ट स्वास्थ्यमा लाभ र कम्पनी प्रणालीबारे राम्ररी बुझ्नुहोस्। ज्ञान नै शक्ति बनाउनुहोस्। ज्ञान नै शक्ति हो नि त। भनेपछि डिएक्सनको प्रडक्ट र स्वास्थ्य लाभको बारेमा र कम्पनीको प्रणाली जुन सिस्टम हामीले बनाइरहेको छौँ अहिले हाम्रो यहाँ कतिपय मित्रहरू कोही स्टार जेन हुन्छ, कोही रुबी हुनुहुन्छ, कोही डायमन्ड हुनुहुन्छ। अब म स्वयं डबल डायमन्ड छु।
अन्य साथीहरू अन्य धेरै ठुलो ठुलो पोस्टमा हाम्रो नेपालमै दुईटा परिवार क्राउन एम्बेसडर बनिसक्नु भएको छ। भनेपछि यो प्रणालीलाई बुझ्न अति नै आवश्यक छ। डिएक्सन पहिलो कुरा डिएक्सनको प्रोडक्टलाई बुझ्न आवश्यक छ, यसबाट हुने स्वास्थ्य लाभको विषयहरूलाई बुझ्न आवश्यक छ। अर्को कुरा डिएक्सन कम्पनीको प्रणाली सिस्टमलाई बुझ्न आवश्यक छ कि हामीले डिएक्सनको उत्पादनलाई चाहिँ महँगो भन्ने होइन कि यसको सिस्टम र प्रणालीलाई बुझेर अगाडि बढिसके पछाडि यसबाट हुने हामीलाई जुन लाभ मिल्छ नि त्यसबाट हामीले फ्री त लिन्छौँ लिन्छौँ, खान्छौँ खान्छौँ डिएक्सन उत्पादन, त्यो सँगसँगै हामीले फाइनेन्सियल फ्रिडम हुने जुन एउटा प्रणाली छ त्यसलाई पनि अपनाउन सक्छौँ कि हामीले हरेक कुराहरू चाहिँ सहज र सरल तरिकाले चाहिँ हाम्रो जीवनमा खरिद गर्न सकोस्, पर्चेस गर्न सकोस् होइन। त्यस्तो किसिमको आर्थिक लाभ मिल्ने किसिमको ज्ञानहरू पनि सिस्टमहरू पनि हाम्रो डिएक्सन कम्पनीले दिएको छ। त्यो कुरामा हामीले एकदमै सिरियसली बुझ्न आवश्यक छ मित्रहरू। यसलाई कुनै तपाईँहरूले खेलाची नसम्झिनु कि डिएक्सन कम्पनीमा अहिले यति राम्रो राम्रो पोस्टमा साथीहरूले यति राम्रो राम्रो काम गरिरहनु भएको छ, उहाँहरूको त्यो हार्डवर्कलाई देखेर हामीले पनि त्यो कुराहरूलाई चाहिँ बुझ्न र बुझाउन आवश्यक छ। त्यस कारणले ज्ञानमा लगानी गर्नु पर्यो के, शिक्षामा लगानी गर्नु पर्यो। कस्तो शिक्षा? प्रडक्ट नलेज, सिस्टम नलेज अनि प्रणाली नलेज। यी कुराहरूलाई हामीले लिन सक्यौँ भने हामी एउटा शक्तिवान बन्छौँ, ज्ञानी बन्छौँ र हामीले धेरै कुराहरू साथीहरूलाई सिकाउन सक्छौँ। त्यो कारणले हामीले ज्ञानमा लगानी गर्न अति आवश्यक छ। ज्ञानमा लगानी कसरी गर्ने हामी फेरि छलफल गर्नेछौँ। अब हेर्नुहोस्, निरन्तरता र धैर्यता अपनाउनु पर्छ है। किन भन्दाखेरि अब म 2009 देखि डिएक्सनमा छु होइन, भनेपछि डिएक्सन अहिले चाहिँ 1993देखि यो दुनियाँमा छ र म 2009बाट छु। कतिपय साथीहरू त्योभन्दा अगाडिदेखि डिएक्सन कम्पनी सुरु भएदेखि नै पनि कतिपय साथीहरू हुनुहुन्छ डिएक्सनमा। भनेपछि यो निरन्तरता, उहाँहरूले धैर्यता राख्नुभयो, एक दिन म सफल हुन्छु र एक दिनमा डिएक्सनमा चाहिँ म एउटा उचाइमा पुग्छु, एउटा सफलता प्राप्त गर्छु भन्ने कुरा चाहिँ उहाँले सोच्नु भएर आज धेरै साथीहरू डिएक्सनबाट नै जीवनलाई एकदमै भनौँ न स्टाइलिस जीवन, एकदमै चाहिँ ह्याप्पिनेस जीवन बाँचिरहनु भएको छ। त्यो कारणले निरन्तर प्रयास गर्ने, आज गर्ने, भोलि गर्ने, पर्सि गर्ने, कहिले पनि प्रयास गर्न नछोड्ने। हामी चाहिँ प्यासन जुन धैर्यता हामीले राख्नुपर्छ। हामी चाहिँ आज गऱ्यौँ अलिकति भएन, भोलि गऱ्यौँ अलिकति भएन, पर्सि गऱ्यौँ अलिकति भएन, त्यसरी होइन कि निरन्तर रूपमा हामीले प्रयास गर्नुपर्छ, अनि मात्रै हामीले सफलता प्राप्त हुनुहुन्छ। सफलता भन्ने कुरो तुरुन्तै आउने कुरा होइन। यसलाई चाहिँ जसरी हामीले एउटा बिरुवा लगाउँछौँ, त्यो बिरुवालाई मल, जल, बुद्धि, विवेक सबै कुरा दिएर संरक्षण गरेर एउटा फल फल्नेसम्म चाहिँ बनाउँछौँ, त्यसको लागि वर्षौँ लाग्छ। भनेपछि हाम्रो सफलता पनि त्यस्तै हो, हरेक कुराको स्टेप्स हुन्छ, हरेक कुराको चाहिँ एउटा कार्यक्षेत्र हुन्छ, तरिका हुन्छ, नियम हुन्छ। यो सबै कुरालाई हामीले चाहिँ जुटाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले सफलता आजको भोलि खोजेर मिल्दैन। हरेक दिन सानो सानो प्रयासहरू गर्दै जाने, सानो सानो कोसिसहरू गर्दै जाने, साथीहरूसँग चाहिँ कम्युनिकेसन बढाउने, फ्यामिली टु फ्यामिली जाने, फ्रेन्ड टु फ्रेन्ड जाने होइन। यसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ कन्सल्टेन्सी भएर नै सफलता ल्याउँछ भन्छ नि। हामीले निरन्तर रूपमा कन्टिन्युटी दिएर हामीले चाहिँ साथीहरूको जुन यसरी हामीले अहिले वार्तालाप गरिरहेका छौँ, यसरी नै तपाईँहरूले निरन्तर गरिरहनु भएको छ, तर यसको सङ्ख्या बढाउनको लागि के गर्ने भन्ने कुरा तपाईँहरूले नै आफ्नो चाहिँ नलेजले भ्याएसम्म गर्नुपर्छ। हामी लामो समयदेखि प्रयास गर्दा पनि भइरहेको छ, त्यसलाई तरिका बदल्नु पर्यो क्या। जसरी हामीले प्रयास गर्दा गर्दै भइरहेको छैन भने त्यसको तरिका बदल्ने, बाटो बदल्ने होइन, बाटो त त्यही हो तर तरिका बदल्नुपर्छ कि सफल हुनको लागि एउटा धैर्यता, हार्डवर्किङ अनि जुन मेहनत अनि अनुशासन सबै कुरा हुनुपर्छ। त्यसको बावजुद पनि हामीले त्यसमा केही कुराहरू फेरबदल गर्न पर्ने हुन्छ, जुन हामीले नगर्नाले अलिकति हामीले चाहेको जस्तो प्रतिफल नपाएको पनि हुनसक्छ। त्यसमा स्वयं तपाईँ आफैले महसुस गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ। चौथोमा छ सकारात्मक सोच, म गर्न सक्छु। हेर्नुहोस् है, म गर्छु, म गर्न सक्छु भन्ने सोच राख्नुहोस्। तपाईँको माइन्डसेट नै तपाईँको भविष्य निर्धारण गर्दछ। तपाईँको मेन्टालिटी जुन माइन्डसेट हुन्छ कि कतिपय मान्छेहरूको मान्छेहरूले काम गर्नुहुन्छ। मैले पूर्व पहिला पहिला पनि यो कुराहरूमा तपाईँहरूलाई मैले इन्करेज गरिरहेको छु। विभिन्न ठाउँहरूमा सँगै हुँदाखेरि पनि मैले के भनिरहेको छु भन्दाखेरि हामीले काम त गरिरहेका छौँ तर भने जस्तो प्रतिफल आउँदैन भनेपछि हामीले अलिकति केही आफ्नो कमजोरीहरूलाई चाहिँ पालेर राखिरहेका छौँ कि जस्तो फिल हुन्छ, तपाईँहरूलाई पनि हुनसक्छ। त्यो कारणले आफूले गर्ने र गर्न सक्ने भन्ने जुन हिम्मत, जुन आँट हुन्छ नि, म गर्न सक्छु भन्ने जुन कन्फिडेन्स हुन्छ नि, त्यो चाहिँ हामीले सधैँ हाम्रो जीवनमा माइन्डसेट गरिरहनुपर्छ। त्यसलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ कि कमी कमजोरी छ भने चाहिँ हो, यो मेरो कमी कमजोरी छ, यसलाई सुधार्नुपर्छ, यसलाई चाहिँ अलिकति आफूले चाहिँ फरक तरिकाले गरेर अगाडि जानुपर्छ भनेर त्यसलाई हामीले चाहिँ बदल्नुपर्छ निर्णयहरू। अनि हाम्रो चाहिँ माइन्डसेट यदि पोजिटिभ भयो भने, सकारात्मक भए पछाडि त्यसैले नै हाम्रो भविष्य निर्धारण गर्ने हो। हामी यदि नकारात्मक सोचतिर लाग्यौँ भने, हुन त हामी यहाँनिर जति पनि छौँ आज यो जुम मिटिङमा, हामी जीवन परिवर्तन गर्न र जीवनमा सफल बन्नको लागि एउटा चाहिँ सक्षम चाहिँ व्यक्तित्व विकास गर्नको लागि, आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा सक्षम हुनको लागि जो जो चाहना राख्नुहुन्छ उहाँ नै हुनुहुन्छ हाम्रो कार्यक्रममा, यो जुम मिटिङमा। त्यस्तै गरेर हाम्रो जस्तै सोच बनाउने साथीहरूलाई पनि यसमा जोड्न आवश्यक छ, जोडिन आवश्यक छ। त्यस कारणले हाम्रो भविष्य कसरी निर्धारण हुन्छ, कसरी सुनिश्चित हुन्छ, त्यो सकारात्मक सोच हामीले सधैँ राख्नुपर्ने हुन्छ। त्यो व्यक्तिगत काममा हुन्छ, सामाजिक काममा हुन्छ, आर्थिक काममा हुन्छ, हरेक कुरामा चाहिँ सकारात्मक तरिकाले हामीले चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। पाँचौँमा छ नेतृत्वको विकास गर्ने, होइन, लिडरसिप भन्छौँ नि हामीले। डिएक्सन नेटवर्कमा सफल हुन अरूलाई नेतृत्व गर्न सिक्नुहोस् है। राम्रो लिडर बन्नुको लागि अरूलाई अघि बढाउन सक्नुपर्छ। हेर्नुहोस् है, हामी हरेक क्षेत्रमा हेर्छौँ, त्यो चाहे त्यो स्कुल लेभलमा होस्, चाहे त्यो कलेज लेभलमा होस्, चाहे कुनै पनि फिल्डमा यदि त्यो व्यक्ति अगाडि जानु छ, त्यो व्यक्तिलाई चाहिँ सफल हुनु छ भने अरूलाई लडाएर, होच्याएर, खिचेर मात्रै एउटा व्यक्ति सफल हुन सक्छ। तर डिएक्सनको सिस्टममा के छ भन्दाखेरि विन विनको सिस्टम छ क्या। हामीले लिडरले के गर्नुपर्छ भन्दाखेरि अरू अरू क्षेत्रमा चाहिँ लिडरसिपले चाहिँ अरूको काँधमाथि चढेर अगाडि बढ्छ होइन, अरूले ठेलेर या अरूले धक्का दिएर अगाडि लगेर त्यो चाहिँ एउटा सही ठाउँमा पहिला पुग्छ। तर डिएक्सन कम्पनीको चाहिँ सिस्टममा चाहिँ, नेटवर्कमा चाहिँ के छ त भन्दाखेरि डिएक्सनको लिडरले जो नेतृत्व कसरी गर्नुपर्छ भने हामीले हाम्रो टिमलाई चाहिँ आफूले चाहिँ बोक्नुपर्छ कि आफूलाई अरूले बोक्ने होइन कि आफूले चाहिँ सबै टिमको जिम्मेवारी बोकेर अगाडि बढ्नुपर्छ। भनेपछि त्यो लिडरले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो टिमलाई सफल बनाउनको लागि, डिएक्सन कम्पनीका हरेक लिडर्सलाई चाहिँ सक्षम बनाउनको लागि चाहिँ उनीहरूलाई चाहिँ जसरी हामीले अहिले गरिरहेका छौँ त्यसरी नै एउटा नेतृत्व गर्न अति नै आवश्यक छ। जसरी हाम्रो चाहिँ रेम सरले गरिरहनु भएको छ, हाम्रो चाहिँ सिबी सरले गरिरहनु भएको छ, माधव सरले गरिरहनु भएको छ, यहाँ सबै साथीहरूले आफ्नो टिम, अब हाम्रो कोपिला म्यामले यति राम्रो चाहिँ प्रोग्रामलाई चाहिँ सञ्चालन गरिरहनु भएको छ। विगत मैले उहाँसँग चिनजान भएकोदेखि, यही जुम माध्यमबाट चिनजान भएदेखि उहाँले यति राम्रो किसिमले चाहिँ सबैलाई कोअर्डिनेसन गरेर सबैलाई हाम्रो प्रोग्राममा चाहिँ निमन्त्रणा गरेर उहाँले यो जुन हो यो अर्गनाइजेसनलाई अर्गनाइज गर्ने जुन टिम हुन्छ नि, यही हो नेतृत्व भनेको के, यही हो लिडरसिप भनेको। यसलाई सबै साथीहरूलाई चाहिँ यो कुरालाई चाहिँ अवगत गराउनुपर्छ कि डिएक्सनमा सफल हुनुका लागि सही नेतृत्वको आवश्यक पर्छ, त्यो सिक्न हामीले आवश्यक छ, त्यो लिडर बन्न आवश्यक छ। भनेपछि म सधैँ यही भन्ने गर्छु कि लिडरसिप भनेको कस्तो भन्छ भन्दाखेरि think like a leader, work like a leader, talk like a leader भन्छ कि हामी चाहिँ सधैँ एउटा लिडरले सोच्ने भनेको छ नि, एउटा हामीले चाहिँ व्यक्तित्व विकास गर्नेदेखि लिएर हरेक कुरालाई चाहिँ हामी आफै नै यसमा चाहिँ प्रिपेयर्ड हुनुपर्छ। अनि हामीले यसलाई चाहिँ हामीले हरेक टिमलाई चाहिँ अगाडि बढाउनको लागि सबै कुराहरू चाहिँ समेट्नुपर्छ। That's like a leader के। त्यो त्यस कारणले गर्दाखेरि चाहिँ नेतृत्वको विकास गर्नुहोस्, कसरी हुन्छ तपाईँले आफ्नो टिमलाई अगाडि बढाउने प्रयास गर्नुहोस् र यसमा हाम्रो समय लाग्न सक्छ कहिलेकाहीँ, तर हामी सफल पक्कै पनि बन्नेछौँ। र छैठौँमा छ हाम्रो टिमवर्क है। यो चाहिँ सामूहिक, हामी एक्लै दौडिएर जित्ने रेस डिएक्सनमा होइन, भनेपछि सामूहिक रूपमा चाहिँ सफलता साझा प्रयासले सम्भव छ। टोली बनाएर अघि बढ्नुहोस्। हेर्नुहोस् है, हाम्रो डिएक्सनमा डायमन्ड बन्नको लागि हामीलाई 6वटा पिल्लरहरू, 6वटा चाहिँ क्वालिफाई स्टार एजेन्टहरू चाहिन्छ होइन। भनेपछि हामी एक्लै म डायमन्ड बन्छु भनेर हिँडेर हुँदैन, हामीले हेल्प गर्नु पर्यो कि सहयोग गर्नु पर्यो कि त्यो 6जना व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ फिल्टराइज गरेर त्यो 6जना व्यक्तिलाई कसरी अगाडि लिएर आउने। हाम्रो सबैको एउटा माइन्डसेट त्यो हुनु पर्यो कि how to make 6 member, हामीले चाहिँ उहाँ 6 मेम्बरलाई चाहिँ कसरी चाहिँ स्टार एजेन्ट बनाउने, उहाँहरूलाई त्यो टिमवर्क दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एक्लै गर्नु हुँदैन, सबै साथीलाई सँगै लिएर अगाडि बढ्नुपर्छ। जस कारणले उहाँलाई हामीले चाहिँ इन्भाइट गर्ने, प्रस्पेक्ट गर्ने र हामीले उहाँहरूलाई हाम्रो भिजन देखाउने, मिसन देखाउने, डिएक्सनको हरेक प्लेटफर्मको बारेमा वान बाई वान उहाँहरूलाई कन्भिन्स गर्ने। त्यसरी चाहिँ हामीले चाहिँ टिमलाई चाहिँ वर्कसप गरिरहनु पर्ने हुन्छ कि हामीले होमवर्क भन्छौँ। अनि यस्तो होमवर्कहरू चाहिँ तपाईँहरू घरमा गएर, अफिसमा गएर, फ्री टाइममा कुनै पनि चाहिँ पब्लिक प्लेसमा बसेर, कुनै पनि चाहिँ एउटा चाहिँ गार्डन्समा बसेर हामीले यो टिम वर्क चाहिँ गर्नुपर्छ। र अनलाइनमा यसरी बसेर गरेको भन्दा फिजिकल रूपमा यदि तपाईँले भेट्नुहुने सक्नुहुने साथीहरूलाई सकेसम्म भेटेर नै यसो कफी टीको चाहिँ एउटा बहाना बनाएर यदि त्यो टिमवर्क गर्नुभयो भने अझै बेटर हुन्छ, जुन हामीले विगतको दिनहरूमा गरिरहेका थियौँ। हाम्रो लिडरहरूलाई यो कुरा राम्रोसँग थाहा छ कि हामी रात रात नसुतेर पनि हामी प्रोग्राम गर्थ्यौँ, मिटिङहरू गर्थ्यौँ। त्यसरी नै हामीले चाहिँ टिमलाई अगाडि बढाउनुपर्छ। जुन चाहिँ हामीले चाहिँ टिमवर्क र वर्कसप भन्छौँ, त्यसलाई चाहिँ हामीले चाहिँ एकदम प्राथमिकतामा राख्नुपर्छ। र सातौँमा छ प्रेरणादायक लक्ष्य तय गर्नुहोस्। स्पष्ट र अर्थपूर्ण लक्ष्य राख्नुपर्छ। आर्थिक स्वतन्त्रता, स्वास्थ्य जीवन वा पारिवारिक भविष्यको बारेमा हामीले चाहिँ मान्छेलाई बताउनुपर्छ। जस्तै हाम्रो कुनै पनि काम अर्थपूर्ण हुनुपर्छ, यो कुरा तपाईँहरूले पक्का हुनुहोस् है। अर्थपूर्ण भनेपछि हामीले गरेको कामको कुनै एउटा मूल्य, कुनै एउटा मान्यता राख्नुपर्छ, जुन कुराले गर्दाखेरि हामी त्यो लक्ष्यमा चाहिँ पूर्णता लिन सक्छौँ। त्यो स्पष्ट, अर्थपूर्ण र लक्ष्य राख्नुपर्छ हामीले, कि नत्र भनेदेखि सुरुमा हामी चाहिँ कन्फ्युज छौँ, तर हामी काम गर्नलाई चाहिँ गइरहेको छौँ, तर हामी कन्फ्युज छौँ भनेदेखि त्यो कन्फ्युजनले हामीलाई एउटा स्पष्ट लक्ष्य दिँदैन मित्रहरू। हामी प्लान सेट, गोल सेटिङ भन्छौँ, एउटा चाहिँ माइन्ड सेट पनि भन्यौँ अघि हामीले, mind set, goal setting, plan set, यो सबै कुरा हामी चाहिँ पूर्व तयारी हुन आवश्यक छ। तपाईँ एक्लै बसेर हुन्छ या साथीसँग बसेर हुन्छ, कोठामा हुन्छ, अफिसमा हुन्छ, पब्लिक प्लेसमा कहाँ बसेर हुन्छ, यो चाहिँ प्लान चाहिँ हाम्रो अर्थपूर्ण बनाउनलाई चाहिँ पूर्व तयारी अति नै आवश्यक छ है। त्यसमा प्रेरणा हुनु पर्यो, उत्साह हुनु पर्यो, जोस हुनु पर्यो, जाँगर हुनु पर्यो। अनि त्यस कारणले हामीलाई साथीहरूलाई चाहिँ अगाडि बढाउन सजिलो हुन्छ। यो सँगसँगै हामीलाई आर्थिक स्वतन्त्रता एकदमै महत्त्वपूर्ण राख्छ, भूमिका राख्छ। जुन आर्थिक स्वतन्त्रता यदि हामी बन्न सकेनौँ भने हामी सफल भएको कुनै पनि अर्थ हुँदैन। जुन कारणले गर्दाखेरि हामीले सबै कुरालाई चाहिँ समेटेर अगाडि बढ्नुपर्छ। हामीसँग सबै कुरा छ डिएक्सनमा चाहिँ अटोमेटिकली चाहिँ सिस्टम तयार गरिदिनु भएको छ दातो डाक्टर लिम सियोजिनले। उहाँलाई हामी हाम्रो जीवनको अन्तिम कालसम्म, साससम्म पनि उहाँलाई हामीले भुल्नु हुँदैन, भुल्न सक्दैनौँ। जुन हामीले चाहिँ यो अलरेडी बनाएर दिएको सिस्टममा सिर्फ हामी चाहिँ गेट टु रेडी, काम गर्नलाई मात्रै रेडी हुनुपर्छ। अब मैले अहिले जुन एउटा ट्रेडिसनल बिजनेस गरिरहेको छु, यसमा मेरो करोडौँको लगानी छ, तर डिएक्सनमा त्यस्तो होइन नि त। तपाईँहरू सही टाइममा सही ठाउँमा हुनुहुन्छ। तपाईँहरू सबैजनाले प्रयास गर्नुहोस् कि अगाडिका दिनहरूमा चाहिँ आफूले आफूलाई हरेक क्षेत्रमा एकदम मजबुत बनाउने प्रयास गर्नुहोस्, जसको कारणले गर्दाखेरि हाम्रो हरेक टिम मेम्बरहरूलाई प्रेरणा मिलोस्, उत्साह मिलोस्, जाँगर मिलोस्, हिम्मत मिलोस्। यो कामहरू चाहिँ हामीले गर्नुपर्छ, जसले हाम्रो आर्थिक स्वतन्त्रता दिने गर्छ, स्वस्थ जीवन दिने गर्नुपर्छ र परिवारको भविष्यलाई सुनिश्चित र उज्जवल बनाउने काम गर्दछ, जुन हाम्रो डिएक्सनमा सम्भव छ। र आठौँमा छ र सोसल मिडियाको प्रभावकारी प्रयोग गर्नुहोस्। हेर्नु त, अहिले त जुन बेला मैले डिएक्सन सुरु गरेको थिएँ यी सबै कुराहरू थिएनन्। म किलोमिटर किलोमिटर जुन जुलाईको घाममा साउदी अरबमा बाई वक म हिँडेर मैले डिएक्सनको मार्केटिङ गर्थेँ। मित्रहरू, तपाईँहरूलाई सुन्दा अलिकति अनौठो लाग्न सक्छ, तर पुरानो साथीहरू यदि यो टिममा कोही हुनुहुन्छ भने उहाँले मलाई चिन्नु भएको छ भने उहाँले पक्कै पनि यो कुरालाई बुझ्नुहुन्छ। सोसल मिडियाको कुनै पनि प्रयोग गरिएन हामीले, सिर्फ एउटा चाहिँ सानो फोन हुन्थ्यो, मोबाइलमा कुरा गर्ने र फिजिकल रूपमै भेट्थ्यौँ हामी हरेक व्यक्तिलाई। रातको 12 बजे, 2 बजे, 3 बजे हामी सुत्दैनथ्यौँ। यति जोस, यति जाँगर, यति हिम्मत आउँथ्यो त्यतिखेरको समयमा गऱ्यौँ पनि। फलस्वरूप आज हामी तपाईँ समक्ष यसरी बोल्न म सकिरहेको छु, हजारौँको टिम बनाउन सफल भएको छु, देश विदेशमा साथीहरूसँग आफ्नो पहिचान परिचय बनाउने चाहिँ सब परिचय बनाउन सफल भइरहेछु। अहिले त सजिलो छ, मान्छेले चाहिँ घरमा बसेर यत्रो ठुलो ठुलो व्यापारहरू गरिरहेका छन् अनलाइनको माध्यमबाट। अन्य बिजनेस पनि के, मैले डिएक्सनको मात्र कुरा गरिनँ, अन्य बिजनेसहरू पनि अनलाइन सपिङहरू गराएर, अनलाइन सामानहरू बेचेर, होम डेलिभरी गरेर मान्छेले हजारौँ लाखौँ पैसा कमाइरहेछन्। तर यी सबै मान्छेहरूले पुँजी लगानी गरेर गर्नुभएको छ। तर हाम्रो डिएक्सन कम्पनीमा त्यो आवश्यक छैन। थोरै लगानी त गर्नुपर्छ, किनभने हामीले चाहिँ पोइन्ट कम्पनीले दिएको टार्गेट पुरा गर्नु पर्यो, त्यो पोइन्ट मेन्टेन गर्नु पर्यो। त्यसलाई चाहिँ हामीले चाहिँ सेवा स्वरूप हामीले चाहिँ कस्टमरसम्म पुर्याउने हामीले प्रयास गर्छौँ। त्यसमा चाहिँ थोरै लगानी हुन्छ, तर थोरै समय, थोरै मेहनत र थोरै लगानीले गर्ने यो ठुलो इन्टरनेसनल बिजनेस चाहिँ हाम्रो डिएक्सन कम्पनी हो, जुन अहिलेको सोसल मिडियाको प्रभावकारी प्रयोगले हामीले त्यो सफल बनाउन सक्छौँ। जस्तै तपाईँले देखिरहनु भएको छ फेसबुक, टिकटक, वाट्सएप, यी सबै कुराहरू कति कुराहरू छन्। हामीले चाहिँ डिएक्सनको चाहिँ जुन इन्फर्मेसनहरू यो सोसल मिडियाबाट, डिजिटल चाहिँ फर्मबाट उहाँहरूलाई पुर्याउन सक्छौँ, जुन कुरा उहाँले पनि अनलाइनमा अध्ययन गर्नुभयो भने यो सबै कुराहरू पाउन सक्नुहुन्छ, तपाईँले पनि पाउन सक्नुहुन्छ, विश्वमा रहेका सबै व्यक्तिहरूले पाउन सक्नुहुन्छ। त्यस कारणले सोसल मिडियाको सही प्रयोग गरेर हामी घरमै बसेर पनि इन्टरनेसनल रूपमा चाहिँ गरिरहेका छौँ, तर योभन्दा अझै राम्रो गर्नलाई म शुभकामना दिन चाहन्छु। र 9 नम्बरमा छ हाम्रो ग्राहक र सदस्यसँगको विश्वास र सम्बन्ध बनाउनु अति नै आवश्यक छ। हेर्नुहोस् है, हुन त हामीले ग्राहक र सदस्यलाई हामीले बिजनेस पार्टनरको रूपमा लिन्छौँ, तर कतिपय साथीहरू के हुन्छ भने ग्राहक मात्रै बनिरहन्छु, तपाईँले चाहिँ सेवा दिनुभएको उत्पादन मात्रै सेवन गरिरहन्छु, मलाई सर्फ चाहियो, टुथपेस्ट चाहियो, स्याम्पू चाहियो, ओइल चाहियो, क्रिम चाहियो, चाहिँ मसरुम पाउडर चाहियो, चाहिँ आरजिजिएल चाहियो, मोरिन्जो चाहियो, यस्ता किसिमका ग्राहकहरू पनि हाम्रो जीवनमा, हाम्रो टिममा छ नि त। तर सदस्य म लिन्न, म तपाईँहरूबाट चाहिँ निरन्तर रूपमा चाहिँ उत्पादन सेवन गर्छु भन्छ। Yes, that is the customer. भनेपछि यो ग्राहकलाई चाहिँ हामीले विश्वासको सम्बन्ध बनाउनुहोस् र सदस्यहरूसँग पनि हामीले त्यो सदस्यलाई लिडर बनाउने एउटा ट्रेनिङहरू पनि दिनु आवश्यक छ। त्यस कारणले डिएक्सन कम्पनीको भनिन्छ नि, यहाँ डिएक्सन केवल बिक्री होइन, सम्बन्ध निर्माणको एउटा उचित माध्यम पनि हो है। कतिपय यहाँ धेरै साथीहरूसँग कोहीसँग पनि मेरो नाताको सम्बन्ध छैन, दुधको सम्बन्ध छैन, तपाईँहरूसँग मैले हिजोको दिनमा कुनै पनि सम्बन्ध राख्दैन थिएँ, किनभने चिन्दैन थिएँ के। तर आज हेर्नुहोस् त, यो हाम्रो चाहिँ डिएक्सन कम्पनीले तपाईँहरूलाई मैले डिएक्सनको उत्पादन बिक्री मात्रै गरेको होइन नि त, यो सम्बन्ध यति मजबुत भएको छ कि हामीले हाम्रो परिवार जस्तै गरेर हामी बसिरहेका छौँ। देश विदेशमा हामी यति खुसीसँग रमाइरहेका छौँ कि हाम्रो हरेक मनोभावनाहरूलाई चाहिँ एक अर्कामा साटासाट गरिरहेका छौँ होइन। हामीले चाहिँ एउटा सहानुभूति प्रकट गरिरहेका छौँ, दुःख परे पनि सुख परे पनि हामीले सेयर गरिरहेका छौँ, सुझाव सल्लाह लिइरहेका छौँ, दिइरहेका छौँ, हो कि होइन? भनेपछि यो किसिमको सम्बन्ध हामीले डिएक्सनमा आजीवन बनाउन आवश्यक छ। अझै यसलाई मजबुत बनाउनुपर्छ, कमजोर होइन। त्यस कारणले हामीले कर्तव्यबाट हामी कहिले पनि पछाडि हट्नु हुँदैन। हाम्रो जिम्मेवारीबाट सधैँ हामी चाहिँ तत्पर रहनुपर्छ कि आफ्नो टिमले, आफ्नो चाहिँ ग्राहकहरूले, सदस्यहरूले के चाहनुहुन्छ त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई दिनको लागि चाहिँ हामी तत्पर रहनुपर्छ। दिनुपर्ने त हामीले सम्पत्ति त होइन, सिर्फ के हो त ज्ञान हो, आइडिया हो, हामीले भोगेका अनुभव गरेका अनुभव हो। यो कुरा हामीले चाहिँ सेयर गर्न सक्छौँ आफ्नो मित्रहरूसँग। त्यस कारणले मित्रहरू, हामीले जहिले पनि सकारात्मक रहेर, ऊर्जाशील रहेर, सकारात्मक माइन्डसेट राखेर यदि हामीले अगाडि बढ्यौँ भने असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ। र अन्त्यमा दसौँमा हाम्रो डिएक्सन कम्पनीमा आफू र अरूलाई सधैँ प्रेरित गर्नुहोस्। मैले भन्ने गर्छु, म तपाईँहरूलाई सधैँ भनि नै राखेको छु, आफू र अरूलाई सधैँ प्रेरित गर्नुहोस् भन्नुको मतलब सबैभन्दा पहिला चाहिँ स्वयं आफै मोटिभेट हुनुपर्छ है मित्रहरू। यदि तपाईँभित्र चाहिँ आफूले आफूलाई प्रेरणा दिने स्रोत छैन भने नि तपाईँहरू कहिले पनि ऊर्जाशील बन्न सक्नुहुन्न, कहिले पनि हिम्मतवाला, ताकतवाला चाहिँ एउटा केही गर्छु भन्ने आँट राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ आफूले आफूलाई चाहिँ प्रेरणा दिनुपर्छ। त्यो केबाट? मिटिङ, ट्रेनिङ, सेमिनार्स, यसमा सहभागी हुने र नेगेटिभ पर्सनहरू, नेगेटिभ इन्भाइरोमेन्टहरू, माहौलबाट हामी सधैँ टाढा रहनुपर्छ है। आफूले आफूलाई प्रेरणा दिने। कहिलेकाहीँ हुन्छ नि त मान्छेको जीवनमा, ओहो मैले यत्रो प्रयास गर्दा गर्दै पनि भएन, सकिएन, अब म सक्दिनँ भन्ने यस्तो किसिमको भाव हाम्रो जीवनमा, हाम्रो माइन्डमा, मनमा आउन सक्छ नि। हो, यो कुराहरूलाई चाहिँ हामीले त्यस्तो किसिमको चाहिँ आफूलाई डिमोटिभेट गर्ने किसिमको कुनै पनि कुराहरू यदि हामीले महसुस गऱ्यौँ भनेदेखि हामीले चाहिँ सकारात्मक कुराहरू मिटिङमा होइन, मिटिङमा जोइन हुने, ट्रेनिङमा जोइन हुने, सेमिनारमा जोइन हुने, साथीहरूसँग पोजिटिभ चाहिँ इन्भाइरोमेन्ट, पोजिटिभ कन्सेप्ट लिने साथीहरूसँग चाहिँ संवाद गर्ने, यस्ता किसिमका हामीले स्वभाव राख्नुपर्छ व्यक्तित्व विकास गर्नको लागि। त्यस कारणले गर्दा डिएक्सन परिवारका सफल व्यक्तिहरूबाट यी कुराहरू सिक्न आवश्यक छ र बुझ्न आवश्यक छ मित्रहरू। यति गऱ्यो भने यो 10वटा चाहिँ चिजहरू, यो मैले दिएका कुराहरू तपाईँले आफ्नो जीवनमा उतार्न सक्नुभयो, लागू गर्न सक्नुभयो भने मलाई जहाँसम्म लाग्छ तपाईँले अगाडिको दिनमा भविष्यमा धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, धेरै कुराहरू चाहिँ साथीहरूलाई बुझ्न र बुझाउन सक्नुहुन्छ। हामी मेरो प्रेजेन्टेसनको अन्त्य अन्त्यतिर आइसकेका छौँ। कतिपय साथीहरूले यति लामो समयसम्म यो अमूल्य समय दिएर यहाँ बसिरहनु भएको छ। उहाँहरू सबैलाई मेरो अन्तर हृदयबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सारांशमा चाहिँ डिएक्सनमा सफलता केवल पैसा होइन, स्वस्थ शरीर, सकारात्मक सोच र जीवनशैलीको सुधार पनि एउटा हाम्रो प्राप्ति हो, उपलब्धि हो र सफलता हो। निरन्तर सिक्दै जाने, बढ्दै जाने, अघि बढ्दै जाने, सफलता अवश्य प्राप्त हुन्छ मित्रहरू। हस्त धन्यवाद, नमस्ते, गुड मर्निङ डिएक्सन। सबैको जीवन सफल, सुखी र सफल रहोस्। हस्त धन्यवाद।